गरिबलाई कानूनले खान दिँदैन, विकासलाई केन्द्रमा राखौं, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। प्रधानमन्त्रीको नाममा होइन, जनताका नाममा कार्यक्रम बनाउन आग्रह। बालुवाटारमा पिपुल्स लाइब्रेरी बनाउने प्रधानमन्त्री ओलीको घोषणा। प्रधानमन्त्री ओली र अमेरिकी उपविदेश मन्त्री वर्माबीच भेटवार्ता। टीआरसी टुङ्गिन लागेकोमा अमेरिकाले नेपाललाई दियो बधाई। टीआरसी विधेयक पीडित मैत्री छ, निष्कर्षमा पुग्दा विश्व शान्तिका लागि योगदान गर्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेपाली कांग्रेसका महामन्त्री गगन थापा र नेता डाक्टर चन्द्र भण्डारी बीच बिहिबार भण्डारी निवासमा भेटवार्ता। सबैको सहमतिमै संविधान संशोधन गर्नुपर्नेमा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको जोड। मिडियालाई सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको आग्रह, सत्तामा पुगेपछि कानमा तेल हाल्ने मन्त्रीको आलोचना गर्नुहोस्। समाजलाई सकारात्मक दिशामा रूपान्तरण गर्न आवश्यक रहेको उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। काम नगरेकालाई कारबाही गर्दा नारा जुलुस गर्दै हिँडे, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीको टिप्पणी। गट्ठाघर दुर्घटनामा परेको भनिएकी सुषमा नेपाली नै सम्पर्कमा आएपछि यस्तो भयो। कसरी फरक पर्यो मृतकको विवरण। माग पूरा नभएसम्म शव नबुझ्ने परिवारको अडान। समयमै ट्रान्सक्रिप्ट उपलब्ध गराउनु पर्ने लगायतका विभिन्न माग राख्दै त्रिवी प्रशासनमा विद्यार्थीको धरना। डेङ्गु नियन्त्रण र रोकथामका लागि स्वास्थ्य मन्त्रालयले सुरु गर्यो कार्यालय सरसफाई अभियान। दुधकोशीमा भीषण बाढी, थामे गाउँमा ठूलो क्षति, हिमपोखरी फुटेको आशंका। जसपा नेपालले गठन गर्यो कोशी नामाकरण विरुद्ध आन्दोलन परिचालन समिति। गाई जात्रा नेपालको अर्गानिक संस्कृतिको संरक्षण हो, हास्य कलाकार मनोज गजुरेलको भनाई। सामाजिक सञ्जालबाट सेयर किनबेचमा उक्साउनेलाई कारवाही गर्छौं, धितोपत्र बोर्डको स्पष्टीकरण। अस्ट्रेलियामा बेरोजगारी दर 2 वर्ष यताकै उच्च। सहकर्मीको हत्यापछि भारतीय चिकित्सकहरू हडतालमा। औषधिको मूल्यमा 38 देखि 79% सम्म छुट दिन बाइडेन सरकारको सहमति। खेलखबरमा काभा भलिबल लिगमा सहभागी खेलाडीलाई जनही 3 लाख रुपियाँ दिइने। र साफ अन्डर 20 च्याम्पियनसिपमा उपाधि जित्ने लक्ष्यमा नेपाल। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। गरिबलाई कानुनले खान दिँदैन, विकासलाई केन्द्रमा राखौँ, प्रधानमन्त्री केपी शर्मा ओलीको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले युवा र खेलप्रेमीलाई उत्साह दिन कीर्तिपुर रंगशाला स्तरोन्नतिका लागि सबै समय दिएर काम गर्न निर्देशन दिएका छन्। बिहिबार सिंहदरबारमा आयोजित मन्त्रालयगत कामको समीक्षा र 100 दिने कार्ययोजनाको बारेमा छलफलमा प्रधानमन्त्री ओलीले युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई कीर्तिपुरको क्रिकेट मैदानलाई बढी समय दिन निर्देशन दिए। 10औं राष्ट्रिय खेलकुदलाई भव्य र प्रभावकारी बनाउनका लागि के के गर्नुपर्नेछ, आवश्यक प्रस्ताव ल्याउनुहोस् उनले भने। यसै वर्ष कर्णालीमा आयोजना हुन लागेको राष्ट्रिय खेलकुदलाई सफल बनाउन प्रधानमन्त्रीले थप निर्देशन दिए। उनले पुँजीगत खर्च 100% गर्न र बेरोजु नहुने गरी काम गर्न मन्त्रीहरूलाई भने। हामीले नगरे कसले गर्ने, प्रधानमन्त्रीले भने। खाद्यान्नमा आत्मनिर्भर हुने र बजारमा स्वस्थ खाना उपलब्ध हुने वातावरण बनाउन पनि उनले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीलाई निर्देशन दिए। कृषि उपजलाई निर्यात गर्न सक्ने आधार तय गर्न समेत उनले निर्देशन दिए। कानुन मात्रै धेरै बनाइयो भनेर हुन्न, गरिबलाई कानुन मात्रै दिएर के काम, उनले भने। कानुनले खान दिँदैन, त्यसैले विकासको लक्ष्यलाई केन्द्रमा राख्नुस्, साधनलाई होइन। प्रधानमन्त्रीसँग रोजगार जस्ता ठूला पदका नामबाट कार्यक्रम नराख्न समेत उनले निर्देशन दिए। कहाँ निर्णय गरेर हुन्छ परिवर्तन गर्नुस्, उनले भने। जनतासँग रोजगार जस्ता नाम राख्नुस्। सङ्घको सिको गरेर प्रदेशमा पनि मुख्यमन्त्रीसँग फलानो कार्यक्रम भनेर आएका छन्, त्यो उपयुक्त होइन, उनले अघि भने। नयाँपन पनि भएन। प्रधानमन्त्री ओलीले कीर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको क्रिकेट मैदान स्तरोन्नतिका लागि सम्पूर्ण समय दिएर काम गर्न पनि निर्देशन दिए। उनले पुँजीगत खर्च बेरोजु नहुने गरी 100% खर्च गर्न, 10औं राष्ट्रिय खेलकुदलाई भव्य र प्रभावकारी बनाउन आवश्यक प्रस्ताव ल्याउन पनि निर्देशन दिए। बैठकमा उनले मुलुकलाई खाद्यान्नमा आत्मनिर्भर बनाउने, बजारमा स्वस्थ खाना उपलब्ध हुने वातावरण बनाउन र कृषि उपजको निर्यात हुने गरी आधार तय गर्न समेत निर्देशन दिए। गरिबलाई कानुन देखाएर मात्रै हुँदैन, उनीहरूलाई केन्द्रमा राखेर विकासका कार्यक्रम तय गर्न सकियो भने मात्रै अर्थपूर्ण रहन्छ, प्रधानमन्त्री ओलीले भने। बैठकमा उपप्रधानमन्त्रीद्वय, मन्त्रीहरू, प्रधानमन्त्रीका मुख्य सल्लाहकार, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, मुख्य सचिव र सबै मन्त्रालयका सचिवहरूको सहभागिता थियो। यसअघि बैठकमा प्रधानमन्त्रीले विभिन्न मन्त्रालयका मन्त्री लगायतलाई निर्देशन दिँदै 100 दिनभित्र उपलब्धिपूर्ण काम गर्ने गरी कार्यक्रम निर्माण र कार्यान्वयन गर्न निर्देशन दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारी निवास बालुवाटारमा पिपुल्स लाइब्रेरी बनाउने घोषणा गरेका छन्। उनले श्रीमती राधिका शाक्यको प्रस्तावमा पिपुल्स लाइब्रेरी बनाउन लागेका हुन्। ओलीले शुक्रबार बिहान सामाजिक सञ्जालमा लेख्दै बालुवाटारको एउटा कोठामा लाइब्रेरी बनाउने घोषणा गरेका हुन्। उनले लेखकहरूलाई आफ्ना पुस्तकलाई हस्ताक्षरसहित दिन पनि आग्रह गरेका छन्। त्यसका लागि प्रधानमन्त्री पत्नी राधिकाले हप्ताको 6 दिन 1-1 घण्टा छुट्याएको पनि उल्लेख गरेका छन्। उनले लेखेका छन्, पिपुल्स लाइब्रेरी बनाउने राधिकाको प्रयास। बालुवाटारमा खाली रहेको पुस्तकालय कोठा देखाउँदै राधिकाबाट प्रस्ताव आयो, यहाँ पिपुल्स लाइब्रेरी बनाऊ, त्यहाँ पुस्तक राख्ने 60वटा तख्ता रहेछन्, राम्रोसँग मिलाएर राख्दा 1200देखि 2000वटा पुस्तक अट्ने रहेछ। राधिकाको भनाइ थियो, यहाँ सबैले पढेर मन पराएका पुस्तकहरू राख्नुपर्छ। लेखकले हस्ताक्षर गरेर दिएका र पाठकले मन पराएर हस्ताक्षर गरी पठाएका पुस्तक यस पुस्तकालयमा राख्ने व्यवस्था गरिएको छ। तपाईँहरू पनि पिपुल्स लाइब्रेरीका लागि आफूले लेखेका पुस्तक वा आफूलाई मन परेका पुस्तक बालुवाटारमा आएर दिन सक्नुहुन्छ। त्यसका लागि राधिकाले हप्तामा 6 दिन 1-1 घण्टाको समय छुट्याउने कुरा भएको छ। संयुक्त राज्य अमेरिकाका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड are वर्माले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। नेपाल भ्रमण आएका वर्माले सिंहदरबार पुगेर प्रधानमन्त्रीसँग शिष्टाचार भेट गरेका हुन्। शुक्रबार नै काठमाडौँ आइपुगेका वर्माले परराष्ट्र मन्त्री आरजू राणासहित उच्चस्तरीय भेटघाट गर्ने कार्यक्रम छ। आफ्नो नेपाल भ्रमणको क्रममा उनले सरकारका नेतृत्वकर्ता, युएसएआईडी नेपालका कार्यक्रम कार्यान्वयन साझेदार, चिया विज्ञ र नेपाली व्यवसायीहरूसँग भेट गर्ने तय भएको छ। नेपालको संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न लागेको भन्दै संयुक्त राज्य अमेरिकाले बधाई दिएको छ। माओवादी सशस्त्र युद्ध क्रममा निरूपण हुन बाँकी युद्धकालीन घटनाका लागि आयोग बनाउने बारे दलहरूले न्याय निरूपण प्रक्रियामा सहमति गर्दै केही दिनअघि संसदबाट विधेयक समेत पारित भएको पृष्ठभूमिमा अमेरिकाको बधाई नेपाललाई प्राप्त भएको हो। नेपाल भ्रमणका क्रममा अमेरिकाका व्यवस्थापन तथा स्रोत सम्बन्धी उपविदेश मन्त्री रिचार्ड are वर्माले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सिंहदरबारमा शुक्रबार दिउँसो भेट्दै बधाई ज्ञापन गरेका हुन्। वर्माले नेपाली राजनीतिक नेतृत्वले संक्रमणकालीन न्याय टुङ्गोमा पुग्न लागेकोमा बधाई दिए। उहाँले पीडितहरूको लागि वास्तविक पहल भएको अपेक्षा समेत राख्नु भएको छ, प्रधानमन्त्री निकट स्रोतले भनेको छ। उपमन्त्री वर्माले नेपाल र अमेरिकाबीच 77 वर्षदेखिको सम्बन्धको सम्झना गर्दै नेपालको विकासमा आफ्नो देश साझेदार हुन पाएकोमा खुसी समेत व्यक्त गरेका थिए। प्रधानमन्त्री ओलीले नेपालको आर्थिक र सामाजिक विकासका क्षेत्रमा अमेरिकी सरकारले गर्दै आएको निरन्तर सहयोगका लागि आभार व्यक्त गरे। ओलीले सन् 2026 भित्र अल्पविकसित मुलुकबाट स्तरोन्नति हुने क्रममा रहेको र राजनीतिक सहमतिका आधारमा नेपालको संक्रमणकालीन न्याय सम्बन्धी कानूनका विषय टुङ्गो लाग्ने क्रममा रहेको जानकारी गराएको उनको सचिवालयले बतायो। भेटमा प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल, प्रमुख स्वकीय सचिव राजेश बज्राचार्य, परराष्ट्र मन्त्रालयका अधिकारी लगायत सहभागी थिए। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि संयुक्त अधिराज्य बेलायतका राजदूत रोब फेनले भेट गरेका छन्। शुक्रबार बिहान खुमलटारमा पुगेर राजदूत फेनले प्रचण्डसँग भेटवार्ता गरेका हुन्। राजदूत रोबले नेपालले शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी विधेयक प्रतिनिधि सभाबाट टुङ्गोमा पुर्याएकोमा खुसी व्यक्त गर्दै कार्यान्वयनका निम्ति बेलायत सरकारको पूर्ण सहयोग रहने बताए। भेटमा प्रचण्डले नेपालको प्रतिनिधि सभाले पीडित मैत्री न्यायमा जोड दिँदै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेको बताए। पीडित मैत्री न्याय परिपूरण र सम्मानका लागि आवश्यक पर्ने क्षेत्रमा बेलायत सरकारको सहयोग रहने उनले विश्वास व्यक्त गरे। आफू सरकारको नेतृत्वमा रहँदा संक्रमणकालीन न्याय सम्बन्धी विधेयक अघि बढाउन पहल लिएको बताउँदै विधेयक निष्कर्षमा पुग्दा त्यसले विश्व शान्तिका निम्ति समेत योगदान पुग्ने बताए। भेटका क्रममा अध्यक्ष प्रचण्डले गोर्खाजहरूले उठाउँदै आएका सवालहरू बेलायती सरकारबाट सम्बोधन हुने विश्वास समेत व्यक्त गरे। भेटमा राजदूत फेनले अध्यक्ष प्रचण्डको बलमा शान्ति प्रक्रियाले पूर्णता पाएकोमा बधाई दिँदै लागि आवश्यक सहयोगमा बेलायतको सधैँ साथ सहयोग रहने बताएका थिए। फेनले बेलायती नागरिकहरूमा नेपाली उत्पादनप्रति रुचि बढेको बताउँदै पारस्परिक सहयोग र व्यापारमा समेत साझेदारी बढाउन सकिने बताए। प्रचण्डको कार्यकालमा लगानी अनुकूल कानून संशोधन र लगानी सम्मेलन सम्पन्न भएकोमा खुसी व्यक्त गर्दै नेपालमा वैदेशिक लगानी भित्र्याउन आफ्नो योगदान रहने बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापा र नेता डाक्टर चन्द्र भण्डारीबीच बिहिबार भण्डारी निवासमा भेटवार्ता भएको छ। नेता भण्डारीलाई भेट्न महामन्त्री थापा भण्डारीकै निवास 32 पुतलीमा बिहानै पुगेका थिए। वर्तमान सरकारमा मन्त्री बन्ने चर्चा भए पनि नबनाइएका डाक्टर भण्डारीलाई महामन्त्री थापाले भेटेर राजनीतिक विषयमा गम्भीर छलफल गरेको निकटस्थ स्रोतहरूले जनाएका छन्। शेखर गगन टिमका शीर्ष नेता भण्डारीलाई आफ्नै टिमले मन्त्रीमा सिफारिस नगरेपछि उनी रुष्ट भएका थिए। टिमभित्र पनि शेखरका लागि सबैभन्दा बढी आवाज उठाउने भण्डारीलाई नै शेखरले नै मन्त्री बनाउन पहल नगरेको भण्डारी समर्थकहरूको दाबी छ। असन्तुष्ट भण्डारीलाई भेटेर थापाले पार्टीमा पुस्तान्तरणका लागि सहकार्यको आवश्यकता रहेकोमा जोड दिएका थिए। महामन्त्री थापाको प्रस्तावमा नेता भण्डारीले पनि समर्थन जनाउँदै पार्टीका सबै युवाहरूलाई एकजुट बनाएर लैजाने प्रतिबद्धता जनाएका थिए। अब झण्डै एक वर्षपछि हुने महाधिवेशनमा सभापतिको दावेदार रहेका थापाले पछिल्लो समय पार्टीभित्र आफ्नो समूहका नेताहरूसँगको भेटवार्ता बाक्लो बनाएका छन्। पार्टीको केन्द्रीय कमिटी बैठकमा सभापति शेरबहादुर देउवालाई समयमै 15औं महाधिवेशन गर्ने गरी केन्द्रीय कमिटीबाट निर्णय गराउन लागि परेका थापाले भण्डारीसँग अब भदौ 7 गतेबाट सुरु हुने केन्द्रीय कमिटी बैठकमा कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि छलफल गरेको बुझिएको छ। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सर्वसहमतिमा नै संविधान संशोधन गर्नुपर्ने बताएका छन्। शुक्रबार मोरङको बुढीगंगा गाउँपालिका 7 डंगराहामा आयोजित स्वास्थ्य शिविर कार्यक्रममा सञ्चारकर्मीसँग कुरा गर्दै कोइरालाले कांग्रेस एमालेको करिब 2/3 बहुमत रहे पनि सबैको सहमतिमा नै संविधान संशोधन गर्नुपर्ने बताए। संविधान संशोधनका लागि जनमत संग्रह जस्तो जटिल प्रक्रियामा जानुको सट्टा संसदीय विशेष समिति वा आयोग बनाएर गर्न सकिने उनको तर्क छ। कोइरालाले दुई दल मात्रै मिलेर संविधान संशोधन गर्न खोजे अवस्था झन जटिल हुने उल्लेख गरे। भ्रष्टाचार छानबिनमा हदम्याद तोक्न नहुने र अख्तियारलाई बढी शक्तिशाली बनाउने नाममा निजी क्षेत्रको क्षेत्राधिकार दिन नहुने उनको जिकिर छ। नोना कोइराला स्मृति प्रतिष्ठान र केएचडीसी नेपालले प्राविधिक सहयोगमा बुढीगंगा गाउँपालिकाले मृगौला, मुटु तथा मधुमेह सम्बन्धी निशुल्क स्वास्थ्य शिविरको आयोजना गरेको हो। नेता कोइरालाले बिरामी जाँच गर्दै निशुल्क स्वास्थ्य शिविरको शुभारम्भ समेत गरेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा सुशासनको अभाव रहेको बताएका छन्। काठमाडौँमा शुक्रबार राष्ट्रिय समाचार समितिको रासस मिडिया संग्रहालय शुभारम्भ गर्दै उनले नेपालीहरूले भोगिरहेको सबैभन्दा ठूलो समस्या सुशासन रहेको, सरकार नागरिकप्रति उत्तरदायी हुन नसकेको बताए। संचार मन्त्री गुरुङले नराम्रो काम गरेको ठाउँमा मिडिया निर्मम हुने र राम्रो कामको पक्षमा वकालत गर्नुपर्ने बताए। संचार माध्यम सरकारको आलोचनासँगै सत्य तथ्यमा आधारित हुनुपर्ने बताए। सरकारको भजन गाउनु नपर्ने भन्दै भ्रष्टाचारको ढाकछोप नगर्न पनि मन्त्रीको आग्रह छ। सत्ता पुगेपछि कानमा तेल हाल्ने मन्त्रीहरूको आलोचना गरी उनीहरूलाई जनउत्तरदायी बनाउन सञ्चार माध्यमले भूमिका खेल्नुपर्ने गुरुङले बताए। जम्मा बजेटको 30% विकास बजेट छुट्याइए पनि 15% मात्रै खर्च हुने कुराले देश बन्न नसक्ने गुरुङको भनाइ छ। भ्रष्टाचार भइरहने, बिचौलियाको बिगबिगी भइरहने, जनताको आशा र अपेक्षाप्रति उत्तरदायी हुन नसक्ने परिस्थिति अन्त्य गर्नुपर्नेमा उनको जोड छ। उनले भने, हामीले गत वर्ष झन्डै झन्डै पछि 15 खर्बमा झारेको 18 खर्ब 51 अर्ब बजेट थियो, 3 खर्ब विकासका लागि छुट्याइएको, जम्मा 1.5 खर्ब खर्च भयो। सुशासनको प्रत्याभूति हुन नसकेर सरकार जति रेस्पोन्सिबल हुनुपर्ने हो त्यो हुन नसकेर साँच्चै नै रुल अफ ल ठिक ढङ्गले कायम भएन। यो लाजमर्दो कुरा हो। जम्मा बजेटको 30% पनि विकास बजेट हुँदैन, तर त्यो पनि आधा भने पनि जम्मा बजेटको 15% हुन्छ। त्यस्तो देशमा विकास कसरी हुन्छ? उत्पादन उत्पादकत्व कसरी बढ्छ? मिडियाले आफ्नो भूमिका राम्रोसँग पूरा गर्ने हो भने सरकार उत्तरदायी हुन बाध्य हुन्छ जनता र मुलुकको समस्याप्रति। सत्तामा पुगेपछि कानमा तेल हाल्ने मन्त्रीहरूको आलोचना गर्नुपर्छ, उनीहरूलाई रेस्पोन्सिबल बनाउनुपर्छ। उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले समाजलाई सकारात्मक दिशामा रूपान्तरण गर्न सबै मिल्नुपर्ने बताएका छन्। शुक्रबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उप प्रधानमन्त्री सिंहले अहिले कक्षा 12 को अध्ययनपछि विदेश जाने परिपाटी विस्तार भएको भन्दै नेपालमै अध्ययन गरेर देश बनाउन लाग्न विद्यार्थीहरूसँग आग्रह गरे। नेपालमै बसेर नेपाललाई राम्रो गर्न विद्यार्थीले पनि सोच्नुपर्ने बताए। उनले नेपालमै बस्ने वातावरण बनाउन युवा जगतले उपयुक्त सुझाव दिन पनि आग्रह गरे। उनले अधिकारका लागि लडेर ल्याएका अधिकारहरूको संरक्षणमा जुट्न पनि आह्वान गरे। उनले विरोधको नाममा विरोध गर्दा प्राप्त अधिकार पनि गुम्न सक्ने खतरा हुने बताएका छन्। उप प्रधानमन्त्री सिंहले अहिलेको अवस्थाबाट देशलाई अघि बढाउन सबै एक भएर साथ दिन आग्रह गरे। उनले नागरिकको अपेक्षा अनुसार देश विकास गर्न आफूहरू प्रतिबद्ध रहेको बताए। उनले जनताका माग पूरा गर्नकै लागि अहिलेको सरकार बनेको दावी गरेका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले काम नगर्ने संस्थालाई कारबाही गर्दा नारा जुलुस गर्दै हिँडेको बताएका छन्। संसदको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा बोल्दै मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा जानु अघि श्रमिकलाई पूर्व प्रस्थान तालिम दिने संस्थालाई कारबाही गर्दा नारा जुलुस गर्दै हिँडेको बताएका हुन्। वैदेशिक रोजगार विभाग र मातहतका निकायबाट गरिएको अनुगमनको क्रममा पढाउँदै नपढाई हाजिरी मात्रै गरेको देखिएको थियो। त्यसपछि विभागले 46वटा संस्थालाई कारबाही गरेको थियो। कारबाही गर्दै उनीहरूलाई निलम्बन गरेको थियो। कारबाहीमा परेकाहरूले कारबाही फुकुवा गर्दै उनीहरूले नारा जुलुस गर्दै हिँडेको मन्त्री भण्डारीले बताए। अनुगमनको क्रममा टेबल कुर्सी समेत नरहेको भेटिएको थियो। त्यसपछि हामीले कारबाही गर्यौं। कारबाही गरेपछि स्पष्टीकरणका लागि समेत अवसर दिएका थियौं, तर कसैले पनि चित्त बुझ्दो जवाफ दिनु भएन। अहिले नाराबाजी गर्दै हिँड्नुभयो, मन्त्री भण्डारीले भनेका छन्। भक्तपुरको गट्ठाघर दुर्घटनामा परी मृत्यु भएको शव सुषमा नेपालीको नभएको भक्तपुर प्रहरीले जनाएको छ। यसअघि प्रहरीले स्कुटर चालक दोलखाको मोलुङ गाउँपालिका 4 घर भई काठमाडौँको बागबजार बस्ने 23 वर्षीय सुषमा नेपालीको मृत्यु भएको भनेर जानकारी दिएको थियो। सोही आधारमा नेपाली मिडियाले समाचार सार्वजनिक गरेको थियो। तर भक्तपुरका प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक राजन कार्कीले उक्त घटनामा सुषमा नेपाली नपरेको जानकारी दिँदै मृतकको परिचय नखुलेको बताएका छन्। भक्तपुरको मध्यपुर थिमी नगरपालिका 3 गट्ठाघरमा बिहिबार ट्रकको ठक्करबाट स्कुटर चालकको घटनास्थलमै मृत्यु भयो। दिउँसो 1:40 जाँदा ना 6 ख 2173 नम्बरको ट्रकले बा 49 प 8944 नम्बरको स्कुटरलाई ठक्कर दिँदा एकजनाको घटनास्थलमै ज्यान गएको थियो। उक्त घटनामा कसको मृत्यु भयो भन्ने पुष्टि गर्न राति 10 बजेसम्म लाग्यो। सुरुमा प्रहरीले नै एक महिलाको ट्रकको ठक्करबाट मृत्यु भएको बताएको थियो। पछि मृत्यु हुने महिलाको पहिचान खुलेको उनका दाजुले आएर शनाखत गरेकोसम्म प्रहरीले बताए। तर मृत भनिएकी महिला आफै प्रहरीको सम्पर्कमा आएपछि घटनाले नयाँ मोड लियो। त्यसपछि प्रहरीले सीसीटीभी फुटेज हेर्दा महिला नभई पुरुषको मृत्यु भएको खुल्यो। घटनास्थलबाट बरामद भएका कागजातका आधारमा पनि पुरुष रहेको खुल्यो। ती पुरुषका आफन्त आएर शनाखत गरेपछि दुर्घटनामा मृत्यु हुने महिला नभई ओखलढुङ्गाको चिसङ्खु गढी गाउँपालिका 4 छहरे घर भई काठमाडौँ कपनमा बस्दै आएका 65 वर्षका उत्तम कोइराला छन्। दुर्घटनाको समाचार सङ्कलनको क्रममा भक्तपुर प्रहरी प्रमुख वेद विष्टलाई फोन गर्दा ट्रकको ठक्करबाट एकजना महिलाको मृत्यु भएको तर उनको परिचय खुल्न बाँकी रहेको बताएका थिए। नेपाल प्रहरीले सूचना प्रवाह गर्ने पत्रकारहरूको ग्रुपमा पनि दुर्घटनामा महिलाको मृत्यु भएको उल्लेख थियो। सोही सूचनाका आधारमा गट्ठाघरमा ट्रकको ठक्करबाट महिलाको मृत्यु भएको समाचार आएको थियो, तर बिहिबार राति मात्र मृतक पुरुष भएको खुल्यो। मृतक व्यक्ति महिला हुन् कि पुरुष हुन् भन्नेमा प्रहरी किन अलमलमा भयो भन्ने प्रश्नमा भक्तपुरका एसपी वेद विष्टले प्रत्यक्षदर्शीको भनाइलाई आधार मान्दा गलत सूचना फैलन गएको बताए। उनका अनुसार महिला वा पुरुष कसको शव हो भनेर चिन्न सक्ने अवस्थामा थिएन। शरीर माथिबाटै ट्रक गुडेकाले शरीरका सम्पूर्ण भाग छेदविच्छेद अवस्थामा थिए। लगत्तै दौडिएर एकजना ट्राफिक प्रहरी घटनास्थल पुगेका थिए, तर उल्टै स्थानीयले ट्राफिक प्रहरीलाई नै लखेट्दै तोडफोडमा उत्रिए। त्यसपछि घटनाबारे प्रारम्भिक रूपमा प्रत्यक्षदर्शीलाई सोधपुछ गरिएको थियो। उनीहरूले स्कुटरमा सवार महिलालाई ट्रकले ठक्कर दिएको बताएपछि सोही अनुसार दुर्घटनामा महिलाको मृत्यु भएको भनेर प्रहरीले सूचना प्रवाह गरेको थियो। सीसीटीभी फुटेजको समय हेर्दा दिउँसो 1:59 दुर्घटना भएको थियो। दुर्घटनापछि स्थानीयले गरेको प्रदर्शन र तोडफोडका कारण स्थिति तनावग्रस्त भएकाले प्रहरीले 2.5 घण्टासम्म पनि शव उठाउन सकेको थिएन। 4:45 बजे मात्र प्रहरीले शव उठाएर त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमका लागि पठाएको थियो। त्यति बेलासम्म समेत उक्त शव महिलाकै भएको प्रहरीले बताएको थियो। एसपी विष्टका अनुसार घटनास्थलमै एक पुरुषले रुँदै मृतक आफ्नो बहिनी भएको भन्दै आएका थिए। बहिनीको मृत्यु भएको बताउने ती पुरुष शम्भु नेपाली हुन्। उनैले आफ्नी बहिनीको मृत्यु भएको बताएपछि सोही अनुसार मृतक महिला हुन् भन्ने विषय सार्वजनिक भएको एसपी विष्टले बताए। तर शव पोस्टमार्टमका लागि पठाइसकेपछि घटनास्थलबाट बरामद भएका ब्लू बुक, लाइसेन्स लगायतका कागजातबाट भने मृतक महिला नभई पुरुष भएको खुलेको थियो। त्यसपछि बल्ल मृतक व्यक्ति महिला नभई 65 वर्षीय पुरुष उत्तम कोइराला रहेको खुलेको एसपी विष्टले बताए। दुर्घटनामा आफ्नो बहिनीको मृत्यु भएको भन्ने शम्भु नेपालीलाई प्रहरीले हिरासतमा राखेको छ। शुक्रबार म्याद थप गरेर उनीमाथि थप अनुसन्धान अघि बढाइने एसपी विष्टले बताए। स्कुटरलाई ठक्कर दिने ट्रक चालक सर्लाहीको मलङ्गवा।
नगरपालिका 2 का 32 वर्षीय सत्येन्द्र श्रेष्ठलाई प्रहरीले नियन्त्रणमा लिएको छ। ट्रकलाई काठमाडौँ उपत्यका सशस्त्र प्रहरी गण नम्बर 2 मा राखिएको छ। दुर्घटनापछिको प्रदर्शनलाई नियन्त्रणमा लिन भक्तपुरका एसपी विष्टको कमान्डमा 118 जना र काठमाडौँका विभिन्न कार्यालयबाट 130 जना र सशस्त्र प्रहरीको 120 जनाको टोली खटिएको थियो। स्थिति नियन्त्रणमा लिन प्रहरीले 22 राउन्ड अश्रुग्यास समेत प्रहार गर्नु परेको थियो। प्रदर्शनका क्रममा एसपी विष्ट, प्रहरी सहायक हवलदार बहादुरे राउत र भक्तपुरको गट्ठाघर बस्ने सौगात सापकोटा सामान्य घाइते भएका थिए। प्रदर्शनकारीले ट्राफिक आइल्यान्ड, प्रहरी बीटमा रहेको टेबल र ह्यान्डसेटमा समेत क्षति पुर्याएको भक्तपुर प्रहरीले जनाएको छ। बिहिबार भक्तपुरको गट्ठाघरमा ट्रकको ठक्करबाट मृत्यु भएका उत्तम कोइरालाको शव परिवारले क्षतिपूर्ति र ट्रक चालकलाई कारवाही नभएसम्म शव नबुझ्ने अडान राखेका छन्। ट्रक चालक त्यहाँ खटिएका ट्राफिक प्रहरीहरूलाई पनि कडा कारवाही गर्नुपर्ने आफन्तको माग छ। मृतक कोइरालाका आफन्त दिल्ली काफ्लेले भने ट्राफिक प्रहरीकै गल्तीले उहाँको ज्यान गयो, त्यसैले ट्राफिक प्रहरी, ट्रक चालक र सरकारले उचित क्षतिपूर्तिको व्यवस्था नगरेसम्म परिवारहरूले शव नबुझ्ने भन्नुभएको छ। प्रहरीकै गल्तीले यो दुर्घटना भएकाले राज्यले उहाँका छोरीहरूको पालन पोषण पनि गर्नुपर्छ। बिहिबार दिउँसो कोइराला सवार बा 49 प 8944 नम्बरको स्कुटरलाई ना 6 ख 2173 नम्बरको भाडाको ट्रकले ठक्कर दिएको थियो। ठक्कर दिएपछि चालकलाई ट्रकले केही मिटर लछारेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। मृतक ओखलढुङ्गाको सिसङ्खुगढी गाउँपालिका 4 घर भई काठमाडौँको कपन बस्दै आएका थिए। 65 वर्षीय कोइरालाको शव त्रिवी शिक्षण अस्पतालमा राखिएको छ। समयमै ट्रान्सक्रिप्ट उपलब्ध गराउनुपर्ने लगायतका विभिन्न माग राख्दै त्रिभुवन विश्वविद्यालयका केही विद्यार्थीहरू प्रशासन शाखामै धरनामा बसेका छन्। ट्रान्सक्रिप्ट उपलब्ध गराउन ढिलाइ गरेको र नतिजा समेत असम्बन्धित विषयको प्रकाशित गरेको भन्दै बिहिबारदेखि त्रिवी प्रशासनमा धरनामा बसेका हुन्। गत मङ्सिरमै ट्रान्सक्रिप्ट लिनका लागि निवेदन दिएर पटकौं पटक धाउँदा पनि त्रिभुवन विश्वविद्यालयले ट्रान्सक्रिप्ट उपलब्ध नगराएको, 6वटा विषयमा परीक्षा दिएको तर 11वटा विषयको नतिजा निकाल्ने जस्तो गैर जिम्मेवार कार्यको विरुद्धमा त्रिवीका आम विद्यार्थीहरू प्रशासनमा धरनामा बसेका हुन्। धरना कार्यक्रम राति 12 बजे नै अखिल क्रान्तिकारीका उपाध्यक्ष पवन कार्की, सचिव उपदेश यादव, सञ्जीव चौधरी लगायतका केन्द्रीय नेताहरू धरना स्थलमा उपस्थित भई ऐक्यबद्धता जनाएका छन्। विद्यार्थीका जायज मागहरू यथाशीघ्र पूरा गर्नका लागि त्रिवीका सम्पूर्ण पदाधिकारी, कर्मचारी तथा सम्बन्धित निकायहरूलाई आग्रह गर्दै विद्यार्थीको आन्दोलनमा पुर्याउनको निम्ति नेता उपदेश यादवले अपील गरेका छन्। प्रवीण दाहाल, ममता जोशी, अर्जुन बगाले, आशिष साके, बीना श्रेष्ठ, असल गैरी, कृष्ण साउद, प्रदीप भण्डारी लगायतका विद्यार्थीहरू धरनामा बसेका हुन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले डेङ्गु रोकथाम र नियन्त्रणका लागि कार्यालय सरसफाई अभियान सुरु गरेको छ। स्वस्थ नेपाल र निरोगी नेपालीका लागि हप्ताको एक दिन कार्यालय घर सरसफाई अभियान सुरु गरेको हो। निरोगी नेपाल बनाउने संकल्प पूरा गर्नका लागि मन्त्रालयले हरेक हप्ताको एक दिन शुक्रबार घर कार्यालय सरसफाई गर्न 1 घण्टाको समय छुट्याउन नागरिकसँग समेत आग्रह गरेको छ। शुक्रबार बिहान 10 बजेदेखि 11 बजेसम्म 1 घण्टाको समय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल सहित मन्त्रालयका कर्मचारीहरू मिलेर मन्त्रालय सरसफाईमा जुटेका छन्। मन्त्रालयबाट सुरु गरिएको अभियान सहर हुँदै गाउँसम्म नै पुग्ने र यसले भविष्यका लागि समेत स्वस्थ रहन मद्दत पुर्याउने लक्ष्य मन्त्रालयको छ। अभियानका बारेमा जानकारी दिँदै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले विगतका वर्षहरूलाई हेर्दा यस वर्ष सङ्ख्यात्मक रूपमा डेङ्गुको सङ्ख्या कम देखिए पनि जोखिम भदौ र असोज महिनामा बढी हुने भएकाले सरसफाई अभियान सुरु गरेको बताए। उनले डेङ्गुको नियन्त्रण र न्यूनीकरणका लागि गत हप्तादेखि नै सङ्घीय मन्त्रालय र मातहत रहेका कार्यालयमा शुक्रबार सरसफाई अभियान सुरु गरेको बताए। उनले पानी जम्मा हुने भाँडा घोप्ट्याउने, ओसिलो ठाउँ हुन नदिने गर्न सुझाव दिए। उनले भदौ 6 गते सम्बन्धित समिति र 7 प्रदेशकै स्वास्थ्य मन्त्रीसँग बैठक राखेर सातै प्रदेशमा अभियान सञ्चालन गर्नका लागि आह्वान गर्ने पनि बताए। हरेक नेपालीलाई आफ्नो स्वास्थ्यप्रति सचेत भइदिन हरेक शुक्रबार घरमा आधा घण्टादेखि 1 घण्टा सरसफाईको अभियान चलाउन उनले आग्रह गरे। प्रवक्ता बुढाथोकीले सरसफाई अभियानले डेङ्गु मात्र नभई अन्य रोगहरू पनि नियन्त्रण र रोकथाम गर्न मद्दत पुग्ने विश्वास व्यक्त गरे। भदौ र असोज महिनामा आफ्नो कार्यालय सफा गर्ने अभियान चलाउन सके मात्रै पनि डेङ्गु नियन्त्रणमा सहयोग पुग्ने सरकारको विश्वास छ। डेङ्गी खोज र नष्ट गर्ने कार्यलाई प्रभावकारी बनाउन उनले आग्रह गरे। डेङ्गी रोकथाम तथा नियन्त्रणका लागि सबैभन्दा प्रभावकारी उपाय वातावरणीय हेरफेर र परिमार्जन हो, जुन खोज र नष्ट विधि मार्फत प्राप्त गर्न सकिने चिकित्सकहरू बताउँछन्। खोज र नष्ट विधि घरदेखि ठूला सामुदायिक अभियानहरूसम्म सबै स्तरमा लागू गर्न सकिने विज्ञहरूको भनाइ छ। यसका लागि कुनै परिष्कृत उपकरण तथा विशेष सिप वा विशेषज्ञको आवश्यकता नपर्ने र सामुदायिक सहभागिताबाटै गर्न सकिने भएको हुँदा यो विधि लागत प्रभावी रहेको विज्ञहरूको सुझाव छ। समुदायहरूलाई नियमित खोजी र नष्ट गतिविधिहरूमा संलग्न गरेर यसले डेङ्गी रोकथाम प्रयासहरूमा स्वामित्व र जिम्मेवारीको भावनालाई बढावा दिनुका साथै दिगोपनलाई सुनिश्चित गर्न सकिने चिकित्सकहरूको विश्वास छ।
सोलुखुम्बु स्थित दुधकोशी नदीमा शुक्रबार दिउँसो भीषण बाढी आएको छ। दुधकोशीको बाढी खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 थामे नजिकै पुगेको छ। यो बाढीले खुम्बु पासाङलामु गाउँपालिका वडा नम्बर 5 स्थित थामे गाउँमा ठूलो क्षति पुगेको छ। खुम्बु पासाङलामु गाउँपालिकाका अध्यक्ष मिङमा छेरिङ शेर्पाले खुम्बुकै थामे क्षेत्रमा हिम पोखरी फुटेको आशंका गरेका छन्। उनका अनुसार क्षतिको थप विवरण आउन बाँकी छ। शेर्पाले दुधकोशीको तटीय क्षेत्रमा बस्ने नागरिकहरूलाई सतर्कता अपनाउन अपील गरेका छन्। दुधकोशीमा ठूलो बाढी आइरहेकोले दुवै किनार क्षेत्रमा रहनुहुने सबैलाई सचेत रहन आग्रह गर्दछु, उनले भनेका छन्। जनता समाजवादी पार्टी जसपा नेपालले कोशी प्रदेश नामाकरणको विरोधमा आन्दोलन परिचालन समिति गठन गरेको छ। पार्टीको केन्द्रीय समितिको बैठकबाट कोशी प्रदेश नामाकरणको विरुद्धमा भइरहेको राष्ट्रिय पहिचानको आन्दोलनलाई समन्वय गरी आन्दोलनलाई अगाडि बढाउन समिति गठन गरेको हो। पार्टीका केन्द्रीय कार्यकारिणी समिति सदस्य रकम चेम्जोङको संयोजकत्वमा 9 सदस्यीय आन्दोलन परिचालन तथा समन्वय समिति गठन गरिएको केन्द्रीय सदस्य पूर्ण बस्नेतले जानकारी दिए। समितिका सदस्यहरूमा पार्टीका केन्द्रीय सदस्यहरू राजकुमार राई, जयराम यादव, डाक्टर के के राई, लाक्पा शेर्पा, मच्छिन्द्र बेगा, शशि लिङदेन, कुन्ता राई र पार्टीका कोशी प्रदेश समिति अध्यक्ष दीपक याक्खा रहेका छन्। केन्द्रीय समितिको बैठकले पहिचानको आधारमा प्रदेशको नामाकरणका लागि आन्दोलनको विकल्प नभएको निष्कर्ष निकाल्दै सङ्घर्ष समिति गठन गरिएको बस्नेतले बताएका छन्। हास्य कलाकार मनोज गजुरेलले गाईजात्रा नेपालको अर्ग्यानिक संस्कृतिको संरक्षण भएको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले गाईजात्रा कलाकारहरूको आर्थिक उपार्जनको अवसर मात्रै नभई नेपालको अर्ग्यानिक संस्कृतिको संरक्षण भएको बताए। उनले अहिले देशको आर्थिक अवस्था कमजोर भएको बताए। सो अवसरमा गजुरेल सहित कलाकार शैलेन्द्र सिमखडा, सुबोध गौतमले गाईजात्रा विशेष प्रस्तुति दिएका थिए। हरेक वर्ष गाईजात्राको अवसरमा सामाजिक, राजनीतिक, सांस्कृतिक व्यथिति विरुद्ध कलाकारहरूले व्यङ्ग्य गर्ने गर्दछन्। सामाजिक सञ्जाल मार्फत कुनै पनि कम्पनीका सेयर मूल्य बढ्ने वा घट्ने भन्दै खरिद वा बिक्री गर्न वा नगर्न उत्साहित गराउनेलाई कारवाही गरिने धितोपत्र बोर्डले स्पष्ट पारेको छ। एक सार्वजनिक सूचना जारी गर्दै बोर्डले सञ्चार माध्यम, फेसबुक, युट्युब, क्लब हाउस जस्ता सञ्जाल मार्फत अनाधिकृत तवरले अन्तर्वार्ता तथा अभिव्यक्ति दिई बजारलाई प्रभावित पार्न खोजिएको सम्बन्धमा उजुरीहरू प्राप्त भएको जनाएको छ। धितोपत्र सम्बन्धी ऐन 2063ले कसैलाई धितोपत्र कारोबारमा प्रत्यक्ष वा अप्रत्यक्ष प्रभाव पार्न, आफैले वा अरूसँग मिली धितोपत्र किन्न वा बेच्न उत्साहित गराउन वर्जित गरेको छ, बोर्डले सूचनामा भनेको छ। सो गरेमा धितोपत्र कारोबार सम्बन्धी कसुर गरेको मानिने बेहोरा जानकारी गराउँछौँ। निश्चित सेयर खरिद तथा बिक्री गर्न वा नगर्न अभिप्रेरित गर्ने वा बजारको स्वतन्त्र रूपमा सञ्चालन हुने व्यवस्थालाई प्रभाव पार्ने उद्देश्यले त्यस्तो कार्य नगर्न, नगराउन र त्यस्ता कार्य रोक्न बोर्डले भनेको छ। यस्ता किसिमका काम कारबाहीका सम्बन्धमा बोर्डले सूक्ष्म निगरानी गरिरहेको जनाएको छ। साथै कसैको उक्साहटमा नलागी सुझबुझपूर्ण तवरमा लगानी गर्न बोर्डले अनुरोध गरेको छ। अब अन्तर्राष्ट्रिय खबर। अस्ट्रेलियामा बेरोजगारी दर बढेर 2 वर्ष यताकै उच्च स्तरमा पुगेको छ। अस्ट्रेलियन ब्युरो अफ स्ट्याटिस्टिक्स एबीएसले बिहिबार सार्वजनिक गरेको आधिकारिक तथ्याङ्क अनुसार जुलाईमा अस्ट्रेलियाको बेरोजगारी दर बढेर 4.2% पुगेको छ। गत जुन महिनामा यो दर 4.1% थियो। हालको बेरोजगारी दर सन् 2021 को नोभेम्बर पछिकै उच्च हो। अस्ट्रेलियन ब्रोडकास्टिङ कर्पोरेसन एबीसीका अनुसार अर्थशास्त्रीहरूले जुलाईमा बेरोजगारी दर 4.1%मा स्थिर रहने अनुमान गरे पनि बेरोजगारी दर निरन्तर बढ्ने संकेत पछिल्लो तथ्याङ्कले देखाएको छ। एबीएसका अनुसार जुलाईको मध्यसम्ममा रोजगार अस्ट्रेलियालीहरूको कुल संख्या 58,200ले बढेर 1,44,60,000 पुगेको छ। सोही अवधिमा बेरोजगारको संख्या 23,900ले बढेर 6,37,100 पुगेको छ, जुन सन् 2021 को नोभेम्बरपछि सबैभन्दा बढी हो। सहभागिता दरले कार्यरत वा सक्रिय रूपमा काम खोजेका काम गर्ने उमेरका अस्ट्रेलियालीको अनुपात मापन गर्दछ। यो संख्या जुनमा 66.9% रहेकोमा बढेर जुलाईमा 67.1%को उच्च रेकर्ड कायम भएको छ। त्यसै क्रममा रोजगारी अनुपात 0.1%ले बढेर 64.3% पुगेको छ, जसले जनसङ्ख्या वृद्धिभन्दा रोजगारीको वृद्धि तीव्र रहेको प्रश्न पार्छ। सन् 2023 नोभेम्बरमा 64.4%को उच्च रेकर्डभन्दा केही कम रहेको सङ्केत गरेको एबीएसका श्रम तथ्याङ्क प्रमुख केट ल्याम्बले विज्ञप्ति मार्फत जानकारी गराएका हुन्। उच्च सहभागिता दर र उच्च रोजगारीदेखि जनसङ्ख्या अनुपातले रोजगारी खोज्ने मानिसहरूको संख्या धेरै भएको जनाउँछ।
सहकर्मीको बलात्कार र हत्यापछि भारतीय चिकित्सकहरूले शुक्रबार देशव्यापी विरोध प्रदर्शन र हडताल बढाउने बताएका छन्। उक्त क्रूर हत्याले महिला विरुद्ध हिंसाको पुरानो मुद्दामा आक्रोशलाई केन्द्रित गरेको छ। पूर्वी सहर कोलकाताको एक सरकारी अस्पतालमा अगस्त 9मा 31 वर्षीय व्यक्तिको रगतले लतपतिएको र क्रूर शव प्राप्त भएपछि देशव्यापी विरोध प्रदर्शन सुरु भएको हो। नयाँ दिल्लीमा सरकारद्वारा सञ्चालित अखिल भारतीय आयुर्विज्ञान संस्थान एम्स अस्पतालबाट शुभ्राङ्कर दत्ताले शुक्रबार भने, हामीले हाम्रा सहकर्मीलाई न्यायको माग गर्न विरोध प्रदर्शनलाई तीव्रता दिइरहेका छौँ। धेरै राज्यका सरकारी अस्पतालहरूमा उनीहरूले विरोधस्वरूप सोमबार वैकल्पिक सेवाहरू अनिश्चितकालका लागि बन्द गरेका छन्। सरकारी तथा निजी दुवै प्रणालीमा धेरै चिकित्सक सङ्गठनहरूले हडतालको समर्थन गरेका छन्। हत्याको निन्दा गर्नका लागि हजारौंले बुधबार रातभर कोलकाताको सडकहरूमा जुलुस निकाल्ने र मध्यरातमा भारतको स्वतन्त्रता दिवसको सुरुवातका साथ मैनबत्तीको उज्यालोमा जुलुस निकालेका छन्। युएस सरकारले अरबौं बचत गर्न औषधिको मूल्य कम गर्ने सहमति गरेको छ। औषधिको सूची मूल्यमा 38देखि 79% सम्म छुट दिने सहमति भएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेन सहितको छलफलमा औषधिको मूल्यमा सहुलियत दिने सहमति भएको बताइएको छ। औषधिको छुट भने महँगो औषधिहरूमध्ये 10को सूची रहेको छ। अमेरिकी स्वास्थ्य तथा मानव सेवा विभाग HHS का अनुसार औषधि उत्पादकहरूसँग महिनौसम्मको वार्तापछि औषधिको सूची मूल्यमा 38देखि 79% सम्म छुट दिने सहमति भएको छ। नयाँ वार्ता गरिएका मूल्यहरूले लाखौं वृद्ध अमेरिकीहरूले मधुमेह, रक्त क्यान्सर व्यवस्थापन गर्न र मुटुको विफलता वा रगत जम्नबाट जोगाउन प्रयोग गर्ने औषधिहरूको मूल्यलाई असर गर्नेछ। औषधिहरूमा रगत पातलो गर्ने र मधुमेहको औषधि जर्डियन्स र जानुभिया समावेश रहेका छन्। अन्तमा खेलखबर। सरकारले काबा वुमन्स नेसन्स भलिबल लिग 2024मा सहभागी खेलाडीलाई जनही 3 लाख रुपियाँका साथ सम्मान गर्ने भएको छ। साथै मुख्य प्रशिक्षकलाई 2 लाख एवं व्यवस्थापक, सहायक प्रशिक्षक र फिजियोलाई जनही 1,20,000 रुपियाँ दिने सहमति भएको छ। जनही 1,20,000 रुपियाँ दिने भएको छ। शुक्रबार मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले उक्त जानकारी दिएका हुन्। राष्ट्रिय खेलकुद विकास नियमावली 2079को नियम 28 बमोजिम उक्त पुरस्कार दिन थालेको जनाइएको छ। साथै विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट 15 करोड अमेरिकी डलर बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने सम्बन्धी वित्तीय सम्झौता र कार्यक्रम दस्तावेजलाई अन्तिम रूप दिन नेपालका तर्फबाट अर्थ मन्त्रालयका सहसचिवको संयोजकत्वमा वार्ता टोली गठन गर्ने पनि निर्णय गरिएको छ। साथै उप प्रधानमन्त्री एवं अर्थमन्त्रीको नेतृत्वमा उज्बेकिस्तान र परराष्ट्र मन्त्रीको नेतृत्वको भारत भ्रमणका लागि स्वीकृति प्रदान गरेको छ। नेपाली अन्डर 20 पुरुष टोली घरेलु मैदानमा हुने साफ अन्डर 20 च्याम्पियनसिपको उपाधि घरमै राख्ने लक्ष्य दिँदै तयारी गरेको छ। आगामी भदौ 2 गतेदेखि 12 गतेसम्म नेपालले साफ अन्डर 20 च्याम्पियनसिपको आयोजना गर्दैछन्। घरेलु मैदानमा हुने च्याम्पियनसिपका लागि नेपाली टोलीले गत असारको अन्तिम सातादेखि तयारी गरेको हो। यसबीच युवा टोलीले पर्याप्त तयारी गर्ने अवसर पनि पाएका छन्। उर्जन श्रेष्ठको प्रशिक्षणमा रहेको नेपाली टोलीले सातो बाटोतर्फ र प्राकृतिक घाँसे मैदानमा तयारी गरेको छ। त्यसैले नेपाली टोली घरेलु मैदानमा दावेदारको रूपमा प्रस्तुत हुनेछ। नेपाली युवा टोलीका कप्तान कुशल देउवाले पनि पर्याप्त तयारी पाएकाले घरेलु मैदानमा राम्रो प्रदर्शन गर्ने बताएका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।